ल अब आउँदैछ। यति राम्रो केक हामी काट्दैछौँ, यो खुसियालीमा हामी सरिक हुँदैछौँ र सबैलाई हामी सबैजना खुसी छौँ, किनभने हाम्रो चलचित्र नेपाली चलचित्रले 51 दिन पुरा गरेको छ र त्यो 51 दिन पुरा गरेको उपलक्ष्यमा हामीले यो कार्यक्रमको आयोजना कार्यक्रममा हामी सरिक हुन पाइरहेका छौँ र धेरै धेरै धन्यवाद यहाँको उपस्थितिका लागि। र हामी बिचमा आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय प्रदीप कुमार उदय दाई, मैले उज्जवल दाईलाई पनि देखिरहेको छु, उज्जवल दाईलाई पनि हार्दिक स्वागत छ। लगायत सामिप्य दाईलाई पनि देखिरहेको छु, लगायत अरू साथीहरू, अरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारहरू, सबैलाई हार्दिक सोहित मानवदालाई पनि देखिरहेको छु मैले। सबैलाई धेरै धेरै स्वागत छ। दाईहरू अलिक अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। केक काट्ने कुराहरू आइसक्यो। के धार लाउँदै अलि हतियार अलिक गाह्रो छ। मैले अहिले उद्घोष गरेँ नाम सायद सुन्नु भएन होला। हेयरतर्फ हाम्रो कल्पन लिम्बुज्यू, उहाँलाई सम्झेको छु मैले। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यतिखेर सिँगार मेकअपतर्फ हाम्रो विक्रम थापाज्यूलाई पनि मैले अघि पनि नाम लिएँ, सो उहाँहरूलाई पनि म एकदमै फेरि पनि नाम लिन चाहेँ र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मैले हाम्रो आदरणीय दाई अशोक शर्मा दाईलाई पनि देखिरहेको छु, दाईलाई पनि हार्दिक स्वागत छ। र अरू आदरणीय चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र चलचित्र पत्रकार सङ्घका पदाधिकारी साथीहरू, सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहेँ। अब हामी केक काट्दैछौँ, यो खुसियाली मनाउँदैछौँ। अब केक काटिसकेपछि हाल्ने खानेकुराहरू पनि चाहिने भए प्लेट, न्यापकिनहरू त्यो पनि आउँदैछ। 3, 2, 1। धेरै धेरै बधाई, शुभकामना। यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस् यो टिमलाई। दयाहाङ मिरुनाको जोडी युगौँ युगसम्म यसरी नै सम्झन लायकको जोडी बनिरहोस्। उहाँहरूले खेलेका चलचित्रहरू र अरू चलचित्रहरू पनि यसरी नै सफल बन्दै जाउन्। निर्देशक अनिल बुढा मगर, उहाँको टिम, जनक घरती मगर निर्माता लगायतको टिमले भोलिका दिनमा बनाउने अरू चलचित्रहरू पनि यसरी नै सफल होस् र हामी 51 दिनको कार्यक्रम फेरि पनि आयोजना गर्न सकौँ अरू चलचित्रको, र यो चलचित्रले पनि भोलि के थाहा 100 दिन पनि मनाउन सक्ला र फेरि पनि हामी कार्यक्रममा सहभागी हुनेछौँ। धेरै धेरै बधाई, शुभकामना। यतिखेर खुसियाली आदान प्रदान गर्ने काम भइरहेको छ। सबैजनालाई जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। जोरदार ताली। चलचित्र घर ज्वाइँ 51 दिन पुरा गरेको छ। हस्, धेरै धेरै धन्यवाद। र एकदमै यो खुसियाली आदान प्रदान हुने काम भइरहेको छ। हाम्रो मिडियाका साथीहरूलाई यो फुटेज पनि चाहियो। आज धेरै पछि हाम्रो कुबेर डङ्गललाई हामीले सार्वजनिक कार्यक्रममा भेटाएका छौँ। KD9 studio विशेष फोटो आउने क्रममा छ। यति भनेपछि त्यो क्यामेरा मात्रै तिर्सिरहेको छ अहिले। हस्, thank you so much. र केक खुवाउने क्रमलाई जारी राख्दै र यो केक हाम्रो अतिथि दीर्घामा र सबै समक्ष पुर्याइदिनु हुनका लागि म यो टिमलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब म उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि र चलचित्रले 51 दिन पुरा गरिरहँदाको अवस्थामा आफ्नो मनमा उब्जिएका ती कुराहरू व्यक्त गरिदिनु हुनका लागि म चलचित्रका निर्माता जनक घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जनक घरती मगर चलचित्रका निर्माताज्यू यतिखेर मनमा उब्जिएका आफ्ना कुराहरू सेयर गर्दै हुनुहुन्छ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै हुनुहुन्छ। यतिखेर मैले देखेँ वितरक आदरणीय गोपाल काजी कायस्थज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहेँ र अरू सबैलाई हार्दिक स्वागत गर्दै अबको क्रममा निर्माता जनक घरती मगरज्यूलाई आफ्ना केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय इन्दिरा राणा मज्यूलाई उहाँलाई विशेष धन्यवाद। सँगै उपस्थित सम्पूर्ण पत्रकार साथीभाइहरू, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखिरहेको छु। हाम्रो निम्तोले स्वीकारेर उहाँहरू पनि पाल्नुभएको छ, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु। अब पहिलो कुरा कसरी सुरु गरौँ? अब पहिलो कुरा चाहिँ के हो भनेपछि अब खुसी हामी आज एक किसिमले यो हाम्रो चलचित्र घर ज्वाइँले आज 51 दिन पुरा गर्दै गर्दा चाहिँ हामी त्यत्तिकै पनि खुसी छौँ। हामी लगायत हाम्रो टिम सम्पूर्ण टिमहरू एकदमै खुसी छौँ र यो खुसी साट्ने क्रममा निर्माण गर्ने एउटा एक किसिमको हाम्रो वातावरण बनायौँ। र त्यसपछि अब भनौँ न धेरै अगाडिदेखि नै हामी भनौँ न म लगायत हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँको अथक प्रयास मेहनतले भनौँ न हाम्रो चलचित्र घर ज्वाइँले चाहिँ 51 दिन मनाउने एउटा किसिमको अवसर पाएको छ, यसमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कलाकार हुनुहुन्छ दयाहाङ राई, उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिरुना मगर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। र त्यसै गरी हाम्रो शिशिर बाङ्देल दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पुष्कर गुरुङ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। राज थापा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यसै गरी हाम्रो भनौँ न अब सम्पूर्ण भोलाराज दाई हुनुहुन्छ, बुद्धि तामाङ दाई हुनुहुन्छ, अनु थापा हुनुहुन्छ, सोनम लामा हुनुहुन्छ, होइन, हाम्रो डिओपी सुशान्त प्रजापति हुनुहुन्छ, उहाँहरू पनि धेरै धेरै धन्यवाद चाहन्छु। र विशेष गरी अब सबैको यो यसरी नाम देखेर धेरै जान्छ, समग्रमा हाम्रो टिम जुन हाम्रो घर ज्वाइँको टिममा सबैजना क्रु मेम्बर हुनुहुन्छ, उहाँहरूले म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूको त्यो किसिमको मेहनत प्रयासले गर्दाखेरि आज एउटा घर ज्वाइँ जस्तो चलचित्र बन्यो, जो चाहिँ आज 51 दिन मनाउन गइरहेको छ, होइन। यसमा अब मलाई भनौँ न अब धन्यवाद दिएर उहाँहरूलाई पुग्दै पुग्दैन, म त्यति धेरै अब भनौँ न मलाईदेखि आभारी छु उहाँहरूप्रति। र जुन किसिमले हामीले मेहनत गऱ्यौँ त्यसको फल अब भनौँ न एउटा मेहनतको फल राम्रो हुन्छ भन्छन्, त्यही अनुरूप सायद आज यो दिन हामीले पनि भेट्यौँ, देख्यौँ, भोग्यौँ, होइन। जुन कुरा आज हामीले यो 51 दिन सेलिब्रेसन एउटा दिन मनाउने मौका आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्णलाई हाम्रो फिल्मको सम्पूर्ण टिमदेखि लिएर मलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने पत्रकार साथीदेखि लिएर मेरा शुभचिन्तकदेखि लिएर अग्रज व्यक्तित्वहरूदेखि लिएर सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा आइदिनु भएको छ, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी केही कुरा गऱ्यो भने फेरि गरौँला। धन्यवाद।
हामीले कसैले पनि यो एक्सपेक्ट गरेका थिएनौँ, तर मनको कुनामा एउटा थियो कि यहाँ पुगिसकेपछि डेफिनेटली यो फिल्मले केही न केही चाहिँ गर्छ, तर यो सबै यसको चाहिँ क्रेडिट भनौँ न जनता जनार्दनलाई नै हो। र त्यो सँगसँगै सम्पूर्ण टिमलाई हृदयवाद, हाम्रो अनिल भाइ, जनक भाइ, यो हाम्रो धेरै पुरानो हो, लगभग 5-6 वर्षदेखिको हाम्रो प्रतीक्षा एउटा घडी सकियो र आज आउनुभएका सम्पूर्ण यहाँ श्रद्धेय महानुभावहरूमा मेरो नमन, हाम्रो प्रमुख अतिथिज्यू पनि thank you very much. र आउँदो दिनमा पनि यसरी नै 51 दिन फेरि फेरि मनाउन सकौँ। हजुरहरू सबैजना आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर। टिमको तर्फबाट फेरि एकपल्ट हजुरलाई नमन। Thank you very much. Jay Nepal. Thank you.
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु म दाइ शिशिर बाङ्देलज्यूलाई। यति राम्रो यो चलचित्र आफ्नो चलचित्रले 51 दिन मनाइरहँदा मनमा उब्जिएका ती कुराहरू केही सेयर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मिरुना।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। साथै आज यहाँ हामी समक्ष इन्दिरा म्याम, हाम्रो आदरणीय उपसभामुख पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो चलचित्रले 51 दिन मनाइराख्दाखेरि चाहिँ मलाई सुरुमा त मलाई यो टिममा आबद्ध गर्नुहुने हाम्रो जनक दाई र अनिल दाईलाई एकदमै नै धन्यवाद भन्न चाहन्छु।
मलाई यो बिन्जुरीको पात्रमा जसरी बिलिभ गरेर एउटा यो टिमको पार्ट हुने मौका दिनुभयो र साथै मेरो को एक्टर र आदरणीय धेरैजना कलाकारहरू हुनुहुन्छ जो सँगसँगै मैले काम गर्ने मौका पाएँ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो क्रु मेम्बर्सहरू जति त्यो चिसो ठाउँमा एकदमै गाह्रो ठाउँमा पनि यति केही दुःख नमानिकन काम गर्नुभयो, जसले हामीलाई साथ दिएर आज जुन क्यारेक्टरको माया मैले पाइरहेको छु उहाँहरूको साथ सहयोग बिना सम्भव थिएन। त्यसै गरी हाम्रो सम्पूर्ण मिडियाको साथीहरू जसले हामीलाई मुभीको एनाउन्समेन्टदेखि लिएर गीत, टिजर, प्रमोसन एभ्रिथिङमा हेल्प गर्दै आजसम्म पनि हाम्रो साथै हुनुहुन्छ, सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। र साथै मलाई चाहिँ एकदमै मिस भइरहेको चाहिँ हाम्रो रुकुम, टक्सरा, बासी गाउँको जति पनि त्यहाँको परिवारहरू हामीलाई साथ सहयोग गर्नुहुने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै सम्झन चाहेँ। यहीँदेखि हाम्रो सम्पूर्ण टिमले नै उहाँहरूलाई सम्झिराख्नु भएको छ जस्तो लाग्छ र एउटा यस्तो मेमोरी, यस्तो मनमा बसेको ठाउँ भएको छ टक्सरा मेरो लागि। मैले अगाडिदेखि नै भनिरहेको थिएँ, फेरि पनि जान मन छ, एकदमै मलाई भिजिट गर्न मन छ, मेरो परिवारलाई पनि लान मन छ भन्ने कुरा चाहिँ मैले भनिरहेको र त्यो फ्युचरमा होपफुली मैले गर्न सक्छु, मेरो परिवारलाई पनि लान सक्छु। र अन्त्यमा हाम्रो अडियन्स जसले हामीलाई 51 दिनसम्म पनि साथ दिइराख्नु भएको छ, त्यो साथ र मायाको लागि एकदमै आभारी छौँ र भविष्यमा पनि यही साथ र मायाले अझै राम्रो काम गर्दै जाने प्रोत्साहन मिलेको छ। सबैजनालाई नै एकमुष्ट धन्यवाद भन्न चाहन्छु। धेरै धेरै यो माया साथको लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद अभिनेत्री मिरुना मगरज्यूलाई र यति राम्रो बोलेर जानुभएको छ। र अब बोल्ने पालो अभिनेता दयाहाङ राईज्यूको। सो म दयाहाङ राईज्यूलाई हार्दिक
उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अग्रजज्यूहरू, समकालीन साथीहरू र हाम्रो प्रमुख अतिथि निरा राणा मगरज्यू र कलाकार हाम्रो घर ज्वाइँ टिमका सम्पूर्ण कलाकारज्यूहरू, मैले यति बेला खास बोल्नुभन्दा पनि यो आनन्दको खुसीको महसुस गर्नु नै ठिक होला जस्तो लागेको छ। आजको दिनसम्म यहाँ आइपुगेर सबैभन्दा सम्झिरहेको कुराहरू चाहिँ के भयो भने झन्डै झन्डै 5.5 वर्ष अगाडि जनक र अनिलले ल्याएको स्क्रिप्ट अनि त्यो स्क्रिप्टको पात्रको पर्खाइ अनि करिब 6-7 महिना कति हो अगाडि रुकुममा गएर हामीले जुन काम गरिरहेका थियौँ र त्यति बेला हामीलाई यो अवस्था अथवा आजको दिन अघि शिशिर मामाले भन्नुभयो जस्तो आजको दिनको लागि भन्दा पनि हामीले त्यो क्षणको लागि हामीले काम गरेका थियौँ। मूलत म आज यहाँबाट उहाँहरूलाई नै सम्झिन चाहन्छु जो चाहिँ नि हाम्रो लागि स्वागतदेखि बिदाईसम्मको एउटा सुन्दर क्षण बनाउनु भएको थियो। तक्सेरा भनौँ न, पोलोसेरा पल्लोसेरा अथवा तक पाची गाउँ, यता लुकुम, सम्पूर्ण त्यहाँका पूर्वी रुकुमवासी आदरणीयहरूप्रति एकदमै यो आजको सम्पूर्ण खुसी उहाँहरूमा समर्पण गर्न चाहन्छौँ। सँगसँगै हाम्रो सुटिङ युनिटका स्पोर्ट, भान्सा र हामीलाई टेक केयर गर्ने सम्पूर्ण साथीहरू अनि प्राविधिक टिम, को एक्टर साथीहरू अनि हामीलाई त्यहाँ लोकल्ली कोअर्डिनेट गर्नुहुने कोअर्डिनेटर, स्थानीय कोअर्डिनेटर साथीहरू र सिनेमा बजारमा आइसकेपछि सिनेमा बजारमा आयो है भन्ने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथी।
सर्वप्रथम त आज एकदम खुसीको दिन हो भन्न चाहन्छु। खासै फर्मल्ली बोल्न त आउँदैन, तर हाम्रो इन्द्रा उपसभामुख जो इन्द्रा राणा मगर आइदिनु भएको छ, उहाँलाई धन्यवाद। र सम्पूर्ण हाम्रो टिम युनिट अनि सम्पूर्ण हाम्रो कान्तिपुरका कोसेलीका सम्पादक हुनुहुन्छ दिपक सापकोटाजी आइदिनु भएको छ। अनि हाम्रो टियुदेखि डाक्टर तारालाल श्रेष्ठजी आइपुग्दा चाहिँ मैले यो बच्चामा सुनिरहेको 51 दिन 51 दिन कस्तो हुँदो रहेछ भनेर आज महसुस गर्न पाएँ। मैले अनेस्टली भन्दा मलाई यो कसरी मनाइन्छ, कसरी के हुन्छ भन्ने केही पनि थाहा थिएन। अनि यो कुरा चाहिँ मलाई जनकले चाहिँ दाइ म 51 दिन मनाउने तयारी गर्दैछु है भन्दा चाहिँ यो कस्तो हुँदो रहेछ भनेर सोद्धा चाहिँ हाँसिरहेको थियो जनक। अनि त्यस्तै भन्न खोजेको के हो भने मलाई यो 51 दिन मनाउने खुसी आफ्नो ठाउँमा होला, तर समग्रमा सबैले फिल्म मैले गर्दा मात्रै बन्ने होइन, टिमवर्क हाम्रो टिमले गर्दा बन्ने हो। म जति नै उफ्रे पनि यदि टिमले साथ सहयोग नगरेको भए चाहिँ सायद यो फिल्मले यो सफलता, यो 51 दिन मनाउने दिनहरू आउँदैन थियो होला। मलाई त्यो फिल्मको जर्नीको बारेमा अलिकति बोल्न मन लागिरहेको छ, म बोल्छु। हामी चाहिँ स्क्रिप्टको अनेस्टली नलुकाई भन्नुपर्दा चाहिँ स्क्रिप्टको फेजमा हामीले जब तयारी गरिरहेको थियौँ, सुटिङ आउने नजिकै थियो, स्क्रिप्ट फाइनल भएको थिएन। अनि एक दिन नेपाल फिल्म क्याम्पसमा चाहिँ हामीले स्क्रिप्ट एनालाइसिस गरिरहेको थियौँ। त्यो गर्ने बेला चाहिँ मेरो टिम डाइरेक्सन डिपार्टको सबै थिए र केशव पाण्डे सर हुनुहुन्छ। म एकदम सम्झिन खोजेको चाहिँ मैले स्क्रिप्ट मेरो यदिहरूले स्क्रिप्ट सुनाउँदै गर्दा चाहिँ मलाई चित्त नबुझेर चाहिँ 81 आँसु झऱ्यो मेरो स्क्रिप्ट एनालाइसिस गर्ने टाइम। अनि केशव सरले चाहिँ भन्नुभयो कि मलाई मैले कस्तो कस्तो स्क्रिप्ट त पढिरहेको छु, तिम्रो स्क्रिप्ट चाहिँ बन्छ, यतिको स्क्रिप्ट राम्रो फिल्म बन्छ, किन निराश हुन्छ, तिमी सेटमा जान चाहिँ किन हट्न खोजिरहेको छ, तिमी जाऊ भनेर चाहिँ केशव सरले एकदम हौसला दिनुभएको थियो। एकदम धन्यवाद उहाँलाई। अनि त्यसपछि मैले प्री पनि अनेस्टली भन्दा खासै गर्न पाएन राम्रोसँग, होइन। यसमा कमी कमजोरीहरू तपाईँहरूले सबैले लुकाइदिनु भयो, अडियन्सले नै यति माया गरेर कमी कमजोरी थिए होला, त्यो कुराहरू लुकाएर राम्रो कुरालाई प्रमोसन गरिदिनु भयो र हामीले 51 दिन मनाउने सफल भयौँ। र टिमले पनि हामी जस्तै दया दाई मैले सेटमा सम्झिरहेको सबैजनाले आफ्नो ठाउँमा दुःख गरिदिनु भयो, तर दया दाईप्रति मलाई एउटा कुरा बोल्न मन आज किन लागिरहेको छ भने मलाई म कुनै टाइम 2-3 वर्ष अगाडि चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग मेरो अलिकति डिस्कस गरिरहेको थियो फिल्मको बारेमा। म चाहिँ फेस्टिभल जान चाहन्छु, फेस्टिभल जान चाहन्छु भनेर यता हुटुकीमा बसिरहेको टाइममा चाहिँ मेरो एकजना साथीले चाहिँ डिस्कस गरिराख्दा चाहिँ उसले के भन्यो भने तिम्रो क्षमता छ भने दया राईलाई लिएर खेलाउनु त भन्नुभएको थियो है। अनि मनमा होइन दाइलाई त मैले त्योभन्दा अगाडि एग्रिमेन्ट गरिसकेको छु, अनि दाइलाई ल्याउन त त्यस्तो गाह्रो होइन होला, तर फिल्म बनाउन चाहिँ गाह्रो होला भन्ने जस्तो लागिरहेको थियो दाइ। त्यसपछि दाइसँग काम गर्दै गर्दा चाहिँ मलाई रमाइलो के भयो भने दाइ त स्टार हो नि, नेपालमा सबैले मानिरहेको राम्रो, नेपालको अहिलेको टाइममा जसले जे भने पनि दया दाइले धानिराख्नु भएको छ भनौँ पछिल्लो फेजमा। र दया दाइलाई मैले के दया दाइप्रति चाहिँ मलाई के भन्ने मन लाग्यो भने दया दाइ आफूलाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गर्न पाएँ सेटमा। दया दाइ यतिकै दया दाइ नभएको रहेछ भन्ने चाहिँ मैले सेटमा महसुस गरेँ। किन भन्नुहुन्छ भने दाइले जे खाँदा पनि ठिक छ, जे लाउँदा पनि ठिक छ। एक दिन सेटमा पनि रोएँ म, दाइलाई थाहा छ होला। अनि अलिकति चित्त बुझिरहेको थिएन, अनि म चाहिँ खै यतिकै टाउको झुकाएर हिँडिरहेको थिएँ। अनि दया दाइले आएर चाहिँ अनिल तिमीलाई टेन्सन भयो हो भन्नुभयो। अनि मलाई भएको छैन दाइ भने, अनि के के सोच्दा सोच्दै आँसु झऱ्यो। अनि त्यसपछि दाइले भन्नुभयो कि मलाई के अरे अनिल केही भयो भने म चाहिँ टेन्सन नगर। सायद मेरो टिम यतिको बलियो नभएको भए मैले यो फिल्म बनाउन सक्दिनँ थिएँ होला। जस्तै सुशान्त दाई हुनुहुन्छ, उहाँ धेरै कुराहरूमा उहाँले मलाई एकदम अनिल यो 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 हुनुपर्छ, यो हुनुपर्छ भने एकदम मोटिभेट गर्नुहुन्थ्यो। हाम्रो फिरोज खड्का दाई हुनुहुन्छ, यदि उहाँ डराउनु पर्दैन, नयाँ भएर के भयो त, तिम्रो आफ्नो भिजन क्लियर छ भन्नुहुन्थ्यो। यस्तै यस्तै जस्तै मिरुनालाई मैले अनेस्टली भन्दा युकेमा हुर्केको मान्छे कसरी चाहिँ यो गाउँमा एडजस्ट गर्छ होला भन्ने लागिरहेको थियो। अनि एक दिन नानीलाई भने मैले, नानी तिमीलाई गाह्रो भएको छ हो? दाइ तपाईँले मलाई विश्वासै गर्नुहुन्न, मलाई गाह्रै भएको छैन। र यसरी एडजस्ट भन्न खोजेको के हो भने सम्पूर्ण धेरै कथा छ भन्दै गर्दा मैले लाइफमा कहिले पनि सोचेको थिएन। मेरो गाउँमा, गाउँ कस्तो गाउँ हो भने हरेक घरमा तसेरा समाजको अध्यक्ष यही हुनुहुन्छ, प्रत्येक घरको मान्छे अमेरिका हुनुहुन्छ, मेरो जेनेरेसनमा सायद मेरो गाउँमा म मात्रै छु होला मेरो जेनेरेसनमा हेर्ने हो भने। तर मेरो गाउँले मलाई जहिले पनि किन अमेरिका जान्छ, किन मेरो गाउँ चाहिँ जहिले अमेरिकाको बाटो हेर्छ जस्तो लाग्थ्यो। मलाई चाहिँ हेपेर बसिरहेको छ मेरो गाउँले जस्तो लाग्थ्यो। जब म गाउँ छिरेँ टिम लगेर, गाउँले यति धेरै सम्मान गर्नुभयो कि म त्यतिखेर पनि रुन चाहिँ रोएन, तर रुन रुन खोजिरहेको थिएँ। यो फिल्ममा म धेरै पटक रोएछु मैले फिल गर्दा चाहिँ। अनि अस्तिको दिन जनकले चाहिँ मलाई 51 दिनको कुरा गर्दा चाहिँ अघि दाइलाई पनि भने बल्ल 51 दिन सुतेछु दाइ, रिलिज भएपछि चाहिँ 51 दिन बितेको थाहै पाएन, कति धेरै सुतेछु होला। अनि दुःख पीडा भन्न खोजेको सबै कुराहरू आफ्नो ठाउँमा रहे, सबैले सपोर्ट गरिदिनु भयो। अनि नेपाल मगर सङ्घ उहाँ एकदम पहिलोपटक इतिहासमा नेपाल मगर सङ्घले यो फिल्मलाई सपोर्ट गरेर अगाडि बढ्नुभयो। नेपाल मगर लेखक सङ्घ उहाँ अध्यक्ष हुनुहुन्छ विष्णु सिन्जा, डाक्टर विष्णु सिन्जाली। अनि नेपाल मगर चलचित्रकर्मी सङ्घ यहाँ भीमदाई हुनुहुन्छ। अनि तक्षरा समाज नेपाल अनि लुगम्याल समाज नेपाल, सम्पूर्ण संस्थाहरूले यति धेरै सहयोग गरेरै सायद यो फिल्मले यहाँसम्म सफलता पाउन सफल भयो भनौँ न। अनि लगायत हाम्रो सबैभन्दा मैले सम्झिनै परेको, हुन त अरू कलाकारलाई नसम्झेको होइन, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो। पछिल्लो फेजमा धेरै सम्झेको खब पुपुन, उहाँलाई चाहिँ किन सम्झेको भने चाहिँ जब सुटिङ सकेर आइसकेपछि पनि प्रमोसनदेखि ल्याएर सबै प्रड्युसरलाई एकदम हेल्प गर्ने मान्छे, हरेक कागजपत्र बनाइदिनेदेखि ल्याएर हरेक कुरा प्रड्युसर एक्लो भएको फिल नगराइदिने मान्छे चाहिँ एकदम खबपुलाई चाहिँ एकदम धन्यवाद दिन्छु। लगायत सम्पूर्ण सबैले प्रमोसनमा साथ दिनुभयो, सबैले आफ्नो ठाउँमा जिम्मेवारी निभाइदिनु भयो, त्यसको लागि सबैप्रति धन्यवाद दिँदै मेरो कुरा यही टुङ्गाउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। चलचित्रले 51 दिन मनाइरहँदा निर्देशकले
के अरे उहाँ त राई हुनुहुँदो रहेछ, म त मगर भनिरहेको थिएँ। उहाँको त्यो जुन त्यो सान छ नि कि मगरको सान चाहिँ झल्काइदिएको छ कि प्रचारै गरिदिनु भएको छ उहाँले। एकदमै उहाँको त्यो अभिनय पनि मलाई मन पऱ्यो। अनि मलाई जतिखेर पनि हेर्दाखेरि हाँसो हाँसो लाग्ने भनेको चाहिँ बुद्धिमान तामाङ, अनि फेरि उहाँको जोडी अर्को खड्गमा फोन हुनुहुँदो रहेछ क्या, सब ब्युटिफुल क्या, दुवैजना फेरि साइज पनि एउटै, हँसाइ पनि एउटै, अनि त्यो हिँडाइ पनि स्टाइल पनि एउटै, एकदमै सुन्दर। सबैजना आफ्नो ठाउँमा एकदमै सुन्दर हुनुहुन्छ। सम्पूर्णलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु। र त्यस्तै गरेर सम्पूर्ण, अनि मैले यहाँ विचार गरिरहेको थिएँ, यहाँले नामहरू पढ्दा पछिको थर हेरिरहेको थिएँ, राई, तामाङ, तपाईँको मगर, यहाँ मगरको फिल्मलाई एउटा ऐतिहासिक ब्रेक गर्नु भएको छ। यो एउटा मगरले मात्रै गरेको छैन। यहाँ छायाङ्कनमा कोही पौडेल हुनुहुन्छ होला, कोही बाहुन, सबै हरेक जात जातिको एउटा टिमवर्कबाट चाहिँ यो ऐतिहासिक फिल्म, एउटा आदिवासी जनजातिको ऐतिहासिक फिल्म चाहिँ बनेको छ। एकदमै चर्चामा आएको छ, अलिकति क्रिटिक पनि छ। क्रिटिक नभइकन फेरि सुन्दर पनि हुँदैन। हरेक च्यालेन्जमा सुन्दरता हुन्छ। त्यो सागर हेर्नु कति सुन्दर हुन्छ, तर कति च्यालेन्जिङ हुन्छ। त्यस्तै सगरमाथाको हिमाल हेर्नु त्यत्तिकै सुन्दर हुन्छ। म त्यो सगरमाथाको त्यो सेतो हिमाललाई एउटा ताजको के अरे सगरमाथाको ताज भनेर चाहिँ म भन्ने गर्छु। अन्त त्यो च्यालेन्जिङ पनि छ आज। अनि त्यो आज संसारमै पनि कति हामीले चाहिँ नेपालीहरूलाई चाहिँ चिनाउने चाहिँ हाम्रो सगरमाथा नै हो। हरेक च्यालेन्जिङ कुराहरू सुन्दर हुन्छ। र आज यो घर ज्वाइँ फिल्मले कैयौँ पुस्ता मगर पुस्ताहरू, उनीहरूलाई मगरको रहनसहन थाहा छैन, मगर जातिको इतिहास थाहा छैन, उहाँहरूले थाहा पाउने कुरा आयो। कति कुरा हामी लुकाउँछौँ, लजाउँछौँ। अब जस्तै घर ज्वाइँमा पनि अब जस्तो मामाको छोरी फुपूको छोराले बिहे गर्ने भन्ने कुराहरूमा कति यहाँ चाहिँ वाद विवाद पनि आएको थियो। र अब यही फिल्ममै पनि गुरुङको पनि वाद विवाद पनि आएको थियो, तर केही फरक होइन। गुरुङ र मगरको रहनसहन एउटै हो, जम्मै वेशभूषा पनि एउटै हो, अन्ली पटुकाले मात्रै फरक छ। गुरुङले ब्लू पटुका लाउँछ भने मगरहरूले पहेँलो पटुका लाउँछ। हामी जम्मै आदिवासी जनजातिहरूको कति संस्कारहरू त्यति फरक छैन। त्यसै गरी फेरि हेर्दै जाने हो भने हाम्रो रिमोट एरियामा भएका क्षेत्री बाहुनका अलिअलि मात्रै फरक हुन्छ। वास्तवमा सबैजना आफ्ना आफ्नैपन, आफ्नै सुन्दरता लिएको यो देश। वास्तवमा हामी जति विभिन्न सम्प्रदायका संस्कृतिहरूलाई एउटा चलचित्रबाट अगाडि ल्याउँछौँ अनि यसलाई चाहिँ प्रमोसन गर्छौँ। यी कुराहरू हाम्रा सभ्यताहरूलाई हामीले अगाडि ल्याउँछौँ, हाम्रा नयाँ पुस्ताले सिक्ने मौका पाउँछ त्यो सभ्यताहरू। र अर्को कुरा त्यसमा एकताबद्धता पनि छ, सुन्दर पक्ष त्यो हो। आज जसरी तपाईँले टिमवर्क बनेर एउटा मगरको फिल्मलाई घर ज्वाइँलाई बनाउनु भएको छ, अनि एउटा तक्षरा भन्ने यस्तो सुन्दर गाउँ, पहिलाको त्यो इतिहास कसरी झल्काउँछ, मैले त्यो तक्षरा त्यो फिल्ममा हेरेको थिएँ, त्यो घरको बनावटहरू एकअर्कासँग जोडिएको, त्यो चाहिँ पहिला त अब हाम्रो जति अहिले घना बस्ती भयो त्यस्तो थिएन, त्यो एकै ठाउँमा मान्छेहरू बस्ने, कसरी सुरक्षित गर्ने एउटा कम्युनिटीको पावर पनि देखिन्छ क्या त्यो तक्षराले, त्यो कम्युनिटीको पावर पनि देखिन्छ। अनि हरेक सम्प्रदायमा आफ्नो आफ्नै किसिमको बस्तीहरू छन्, ती बस्तीहरू वास्तवमा नासिएर गएका छन्। अहिले मान्छेहरू इन्डिपेन्डेन्ट भएर अथवा अब कति विस्थापित भएर आफ्नै अब बाहिरको बनावटबाट पनि हामी मोडर्नाइज भएका छौँ, त्यो पनि हुनुपर्छ, परिवर्तन पनि हुनुपर्छ। तर हामीले इतिहास पनि बिर्सिनु हुँदैन। इतिहासमा के थियो भनेर एकअर्कासँग झगडा नगर्नुभन्दा हामी सबैजनासँग सुन्दरता छ, सुन्दर सभ्यता छ, सबै कम्युनिटीसँग सबै सभ्यतासँग भन्ने यो फिल्मले, यो चलचित्रले पनि देखाउँछ र हामीलाई एकअर्कासँग चाहिँ जोड्ने काम पनि गर्छ। किनभने हरेक चिज मैले अघि नै भने नि, हरेक चिजहरू कता न कता जोडिएको हुन्छ, इन्टिग्रेटेड हुन्छ। त्यस्तै गरेर हरेक समुदायका हामी समुदायका व्यक्तिहरू, कम्युनिटीका व्यक्तिहरू एकअर्कासँग हामी कनेक्टेड छौँ। र आज नेपाललाई चिनाउने हाम्रो समुदाय हो, हाम्रो राष्ट्रिय गान पनि त्यस्तै छ र यसलाई चाहिँ सबैको सम्पत्ति भन्नुपर्छ, किनभने यो सबै जातिको एउटा टिमवर्कबाट यति राम्रो सुन्दर ऐतिहासिक फिल्म बनाएको छ भन्दै यहाँहरू सम्पूर्ण कलाकार, पत्रकार साथीहरू जसले यसलाई चाहिँ प्रमोट गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र मगरहरूले एकदमै गौरव गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद दिन पनि पर्छ, किनभने मगरको संस्कारलाई चिनाउने काम गरेको थियो घर ज्वाइँले। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रमकै प्रमुख अतिथि नेपाल सरकारको उपसभामुख श्री इन्दिरा राणा मगरज्यूलाई